जोरले नमस्ते, welcome back my new vlog है त। नेक्स्ट अर्को भ्लग। सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै। आजको भ्लगमा चाहिँ के भन्दाखेरि हाम्रो दमौली नजिकैको यो अकला देवी, म चाहिँ यहीँ नजिकैको भए पनि एकदम फर्स्ट टाइम आएको है। जन्मेर यत्रो वर्ष भयो म चाहिँ अकला देवी मन्दिरमा आएको थिएन, आज म फर्स्ट टाइम आएको। अघि नै त्यहाँ सुरुबाट भिडियो गर्नै पाएन कि। आजको मेरो भ्लगमा भनेको अकलादेविको दर्शन है त। यहाँ चाहिँ हाम्रो दिदी चाहिँ यहाँ जानुहुन्न, त्यही भएर यता यस्तो गर्नु त बाजे। यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ, दामी सेफ्टी हाल्दैछ यहाँबाट।
भेटा हो को माथि त्यो पूजा
ढोर बराइमा जस्तै रहेछ नि त यसरी मन्दिर। मन्दिर भाग्नु लिएर त्यही गाडी पाइहाल्छ।
1 करोड।
कस्तो राम्रो, यहीँ नजिकै पनि म आइपुगेकै नरहेछ, आएकै थिएन के हो। हेर्न कति सफा है, कस्तो राम्रो।
तर कति राम्रो
यो म्याग्दी खोला हो। यसलाई मजा निकालेर आउनु पर्छ। आउँदैन। मलाई त यता भगवान्को शक्ति के गर्ने अरे मोटाउने। फाइनली करिब 3 घन्टा लाइन बसेपछि बल्ल पालो आउँदैछ है। उभिएको उभिएको खुट्टा पड्किसक्यो।
अलिकति भिडियो।
करिब 3 घन्टा लाइन बसेपछि हामी पूजा गऱ्यौँ। भित्र चाहिँ पहिला अलिअलि भिडियो गर्न दिएको, पछि भिडियो गर्न दिएन कि। मैले चाहिँ अहिलेसम्म पूजा गरेर हिँड्नेहरूको भन्नाले सबै होइन, म गएको ठाउँहरूमा यहाँ चाहिँ एकदम राम्रो त्यो फलाग्ने भन्छ नि, मन्त्र जप्ने यताउति गरेर एकदम राम्रोसँग पूजा गर्दो रहेछ। भित्र त्यो अकला देवी माईहरूलाई नै आफै पूजा गर्न पाउँदो रहेछ। एकदम बिहानदेखि भोकै बसेर यत्रो बेर बसेपछि एकदम मन पनि आनन्द भयो, एकदम ह्याप्पी। अब भित्र नरिवल फुटाउनु होला, अब हामी यहाँ नरिवल फुटाउँछ, अगरबत्ती बाल्छौँ है त। साइमनको बाबा नरिवल फुटाउँदैछ, मजाले फुटाउन, पानी थाप्नुपर्छ। पानी खानु मन लाग्छ मलाई, एक तपाईँलाई पनि गर्नु न, अलिअलि रहेछ है। अगरबत्ती बाल्न। अब फाइनली हामी दिदी टिका बोकेर पूजा गरेर आउनुभएछ। तपाईँ चाहिँ कसरी के भनेर गर्नुभयो त? त्यत्तिकै टिका मात्र बोक्नु भयो? त्यहाँ अकला देवी गोत्रा सोत्रा के भनेर उ गरेन? जाने होइन? ल हेर ल, कति वर्ष भयो बिहा भएको, आफ्नो गोत्रा थाहा होइन रे। कस्तो राम्रो रहेछ क्या अकला मन्दिर। लाइन बस्दा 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 यति हैरान भयो, मान्छे धेरै थिएन। यो गेटबाट लाइन बसेको हामी चाहिँ। नानी मेरो च्यानललाई सब्सक्राइब गरिदेऊ है, दिलुवाले ब्लग है। यहाँ चाहिँ पानी परे पनि घाम लाए पनि एकदम ठिक रहेछ यो सेफ्टी, घामलाई पानीलाई। अनि कस्तो हावा आउने यो डाँडामा भएर। धुप बाल्नु न, धुप बाल्नु। अकला मन्दिर चाहिँ यस्तो रहेको छ है, यस्तो राम्रो, यस्तो फलाकेर कति राम्रो पूजा गर्दो रहेछ है यहाँ चाहिँ। यता चाहिँ कुखुरा काट्ने, यता चाहिँ दर्शन गरेर आएर कुखुरा काट्दो रहेछ। यता चाहिँ निमा, म अहिले एकछिनमा गर्छु ल, एकछिन नफुटा तल पुग्यो, मलाई नि राखेँ अलिकति। त्यो धुप बाल्न लाग्यो दिदी। हात देखाएर के बेसरी तपाईँहरूको तलको मान्छे बेसरी हात देखा भने अनि कान्छ खुट्टा मेल्ला काटा चाहिँ त्यहाँ। खोइ के सानो भाइ, ए हामी त गइहालौँ, सुमन कुखुरा काटेर आउँछ।
लाउलिने भएको छ कि। अब हामी एक सर फोटो खिचेर जाने है।
यो के फुटाउने
यता हाम्रो जेठानी दिदी चाहिँ दह्रो मन्नत मागेर आए जस्तो थियो, कति राम्रो हो। नरिवल फुटाउनु जानु पर्छ खै तपाईँहरूको टोकरी
खै नानी
राखे। ल तिमीहरू सबैजना गएर नरिवल फुटाएर यसरी यसरी चढेर आऊ, तिमीहरू तिनजना यसरी हात समाएर। पहिला नरिवल फुटाएर आइज के।
त्यो कुखुरा काटेर लिएर आइज।
मलाई
त्यहाँ बजारले काट्छ त, म यहाँ तल बस्छु, त्यहाँ बनाउनु लिएर आइज।
मलाई
हो त पर्छ।
पुग्यो कि एउटा
एउटा मात्रै राख्नुहुन्छ कि किन हो यो
खै त छैन खै त अरू
छैन। ल हामीलाई छोएर बसिनुहुन्छ।
वाइफाई कनेक्सन हो कि वाइफाई?
हे भगवान अकला देवी रक्षा गर, सबै राम्रो राम्रो होस्।
ए खाऊ।
नमस्ते हजुर। हामी चाहिँ भ्याएर पूजा गरेर फर्कियौँ। यस्तो छ अकला देवी माई, अकला माता, अकला देवीलाई पनि दर्शन गरेर फर्कियो हामी चाहिँ। आजको दिन फेरि शीतल राम्रो भयो। अबेला आएको थियौँ हामी चाहिँ, लाइन नि मजाले बस्यो, पूजा नि मजाले गरियो, एकदमै पूजा पनि एकदम राम्रोसँग गरियो, लाइन पनि यति बस्यो, पूजा पनि एकदम राम्रोसँग गरियो, मन पनि शान्त भयो। हामी त खाना खाएन, अब गएर खाना पकाएर खाने है त। यस्तो राम्रो छ, तपाईँहरू पनि आउनु है अकला देवी, एकदम यो पृथ्वी हाइवेकै नजिकै है, ए के अरे नजिक पनि राम्रो पनि एकदमै। मन्दिरहरू त जुन राम्रो हुन्छ, तर यो एकदम सफा, एकदम हेर्न घुम्न लायक पनि छ कि। पिकनिक स्पोटहरू पनि छ यहाँ, पकाएर खाने ठाउँहरू पनि छ रहेछ टन्नै। यस्तो रहेको छ। यो चाहिँ घाम पानीमा केही फरक पर्दैन दर्शन गर्न आउँदाखेरि, पुरै सेफ्टी छ। निन्द्रा नि लाग्यो होला बिचरा। हाम्रो दिदी चाहिँ यहाँ पर्खेर बस्दा बस्दा हैरान। कम त बसेन त, ए भगवान् खुट्टा नै पट्यो। के 50 रुपियाँ।
यो बाटो उ त्यो तल जानु भन्छ, अलिक सिन्डो गर्छ अरे।
छ भने
हामी दिदी चाहिँ यहाँ जान नभएर एक्लै बसेको बस्यो। यहाँ चाहिँ पिकनिक खाने स्पोट ठाउँहरू पनि छ कि, टन्नै कस्तो दामी।
2 hours later.
Hello गाइजहरू, हामी चाहिँ कता हो भन्दाखेरि हामी चाहिँ बिहान खर्पो अकला, अहिले चाहिँ फेरि अननोन प्लानिङ डाइरेक्ट मानुङकोट हो है। यस्तो शीतल, यस्तो शीतल भयो, एकदम शीतल। अनि त्यही माथि मौसमको कुरा गर्छ भने यति क्लियर छ, यस्तो दामी छ। मानुङकोट है त। मानुङकोट भनेको चाहिँ हाम्रो दमौलीबाट एकदमै नजिक है, अनि घुम्न जाने उ गर्ने ठाउँ चाहिँ एकदमै नजिक, एकदम बेस्ट ठाउँ हो है। जतिचोटि गए पनि एकदम दामी। कस्तो राम्रो आँखा कि तिनीहरूको जिङ्गल आधा त अफ रोड छ कि, अफ रोड यहाँ मानुङ गाउँसम्म उमा चाहिँ के अरे पिच बाटो छ, पक्की बाटो छ। यो आधा चाहिँ पुरै अफ रोड हो, यस्तो डेन्जर पो छ त हो आधा बाटो त। पुग्ने बेलामा त झन् डेन्जर छ भ्यू। My God, यदि तपाईँहरू दिनभरिको कामले स्ट्रेस फिल भइराख्नु भएको छ भने चट्ट साँझ पखाइ टिपेर मानुङ डाँडा चढ्नु होला है। पुरै हराउँछ, टाउको दुखेको पनि सन्चो हुन्छ, यस्तो दामी। अब आइपुग्न लाग्यो, बाटो पनि पुगेको छ, बाटो नि राम्रो छ हल्का त आइपुग्ने बेला मात्रै हो नराम्रो। यहाँ चाहिँ हाफ ढलान, त्यो सबभन्दा नराम्रो बाटोमा चाहिँ अलिकति ढलान गरेर राम्रो गरेको छ। अस्ति नै गाडी खसेको यही यहाँबाट अलिकति माथिबाट हो, थाहा भएन। हिँड न अगाडि। पैसा र उमेरमा यसरी हिँड्न पाएन अहिले चाहिँ। अब यहाँबाट उहाँ यस्तो नराम्रो छ कि अफ रोड छ, बाइक चाहिँ मजाले कुद्छ है। यो स्कुटीहरू चाहिँ अलिक गाह्रो हुन्छ कि, नयाँ नयाँ स्कुटी त हो, हाम्रो त पुरानो भइसक्यो। पुरानो स्कुटीलाई चाहिँ अलिक गाह्रै हुन्छ है, त्यही माथि पछाडि अलि ठुलो वेट बस्यो भने त झन् ओहो, म त वेट धेरै, मेरो बुढोलाई गाह्रो भयो। म त स्वर्गमै आइपुगेँ, स्वर्गमै आइपुगेँ। वाउ, के आनन्द छ है। म पहिला पहिला आउँदाखेरि चाहिँ म आए पनि यसरी मजाले घुमेको छैन कि, सबै कुरा हेरेर त्यत्तिकै आयो अनि माथि माथि हिँड्यो, फोटो खिच्यो गयो। आज चाहिँ बच्चाहरू लिएर नि आएन, मजाले यस्तो रमाइलोसँग घुम्ने हो है, रिल्याक्स गर्ने। अब कति घरको कामहरू टेन्सनमा कति बस्ने कि है। कहिले कहिले त यसरी बच्चाहरूलाई घरमै छोडेर क्या, अब छोडेर भन्दा पनि अलि जिम्मेवार मान्छेसँग क्या अलि सेफ तरिकाले छोडेर हिँडेपछि त केही हुँदैन नि त। अनि आउँदा यसरी आयो भने चाहिँ रमाइलो हुँदो रहेछ भनौँ न। यता बाख्रापट्टि बाख्रा चराउँदै हुन्छ। मैले भन्न खोजेको चाहिँ अब हाम्रो दमौली नजिकै चाहिँ के धेरै टाढा जानु नि परेन। अब यसो माइन्ड फ्रेस गर्नलाई होइन, जोडी जोडी बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने भयो, बुढा भयो अब बुढाबुढी भन्ने नि बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो भने पनि एउटै त नि। यसरी आउने। ओ लज होटेल बन्दैछ, त्यो चाहिँ कहिलेसम्म भ्याउँछ कुनि। यस्तो छ हाम्रो मानुङ डाँडा, यस्तो छ हाम्रो मानुङ यस्तो बनाइसकेको छ है। आउनुभएकोलाई यहीँ नजिकलाई त सबै थाहा होला है। टाढा टाढाकोले मेरो भिडियो मेरो भ्लग हेरिराख्नु भएको छ भने चाहिँ हेर्नुहोस् है, यस्तो रमाइलो छ हेर्नु। कि त बिहानैमा आउँदा ठिक, कि त बेलुकामा आउँदा ठिक। हुन त दिनमा आए पनि एकदमै राम्रो ठाउँ छ यो, नराम्रो ठाउँ होइन है। तर म बिहानैमा आउँदा नि एकदम राम्रो थियो है, त्यति बेला मैले भिडियो सिडियो गरिनँ। अनि अहिले बेलुकाको टाइममा आउँदा नि एकदमै राम्रो क्या। यही हो, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो है। हामी चाहिँ फाइनल्ली पुरा कारहरू आएको रहेछ, पुरा भिआइपीहरू आएर रहेछ क्या हो। फाइनल गाइजहरू हामी चाहिँ कति मिटरको उचाइमा छ यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। यस्तो पिसफुल एरिया छ है, यहाँबाट कति क्लियर। यो साँगे फाट होइन फेरि, यो त म्याग्दे खोला, यो गुडादी यता यो के हो? अनि फेरि ऊ त्यो साँगे फाट, यो त जाने बेला भयो भनेको होइन, भोलि या पर्सि जाऊँ न। दमौली बजार, हाम्रो दमौली बजार। हामी चाहिँ अहिले उतापट्टि पनि जान्छौँ, उतापट्टि गएर भिडियो गर्छु म। यस्तो दामी छ कि अहिले मौसम, ओ my God, फुलहरू कति राम्रो। यता हाम्रो लक्ष्मी चाहिँ बुढोलाई कुरेर बसिरह। यिनीहरू फेरि त्यो के अरे बाइकमै चाबी छोडेर आएछ के। यो बाटो फेरि कस्तो राम्रो बनाएर रहेछ। अघि नै मैले तलबाट आउँदाखेरि मैले भिडियो बनाइनँ कि, यहाँ तलबाट आउँदाखेरि यस्तो राम्रो साइड साइडमा फुल कस्तो राम्रो छ कि बाटो। अहिले जाँदाखेरि भिडियो गर्नु पर्ला।
सान्छु कि अलिकति भन्ने हो त।
तिमीहरू हिँड्न सक्छौ? जाऊ है, कस्तो दामी फोटो आउँछ म त्यहाँ, कस्तो राम्रो छ। म त हिँड्दिनँ कि, म त यसरी गाह्रो भयो भात खाएर आएको। म चाहिँ गइनँ। हाम्रो ग्रुप यिनीहरू चाहिँ ठ्याक्कै टुप्पामा गएर यिनीहरू चाहिँ फोटो खिच्न लाग्यो कि के गर्न लाग्यो, म चाहिँ गइनँ। होटल भ्यू टावर, यहाँ चाहिँ बस्न खान सब सुविधा छ है।
तर कानले चाहिँ माया कि है।
हामी चाहिँ नबसेको हो, माया चाहिँ माली बिचराहरू पैसा मुले चाहिँ भेट्ने। हाम्रो चाहिँ यहीँ दमौलीमा घर भएको कारणले हामी चाहिँ नबसेको। यस्तो दामी। यहाँ चाहिँ त्यो चाहिँ भ्यू टावर भइहाल्यो होइन, त्यो चाहिँ भ्यू टावर। बारी दर्याम दर्याम। मेरो पार्टीहरू चाहिँ अहिले अगाडि पुग्यो, म चाहिँ पछाडि पछाडि भिडियो गर्दै हिँडेको त। हरियो मकै है चाहिँ यहाँ, हरियो मकै दर्याम दर्याम मकै बारी करेम करेम। वाट त्यतै छ टोइलेट।
होइन, त्यो ठिक हुन्छ, त्यो त पैसा तिर्नु।
यो यहाँ वरिपरि सबै सिसी क्यामेरा जडान छ, थाहा छैन, त्यहाँ लेखेर राखेको छु। अन्त यो भ्यूहरू खिचेर हिँड्दा हिँड्दा स्पेसहरू फुल भयो होला, तर मलाई थाकेकै छैन। यहाँ त थिएन, यो नयाँ बनेको हो, यो अहिले भर्खर नयाँ बनेको बुवा। यहाँ त मकै पोलेर खाने लागेको रहेछ, दाउराको भारी। ए म त हाम्रो तपाईँहरू भनेर चिटचिट गरेर यस्तो गरेर लगाएर। यहाँ चाहिँ एकदम पुरानो घर जीर्ण अवस्थामा अमिलो फलेर बसिरहेछ राम्रै। साथीहरू को कोले हेरिराख्नु भयो, हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट मी है। यहाँ चाहिँ तिल छरेको रहेछ, यो चाहिँ तिलो है, हाम्रो मगर भाषामा मिन भन्छ। डाँडामा यसरी बस्ती छ है, होमस्टेहरू, होटेलहरू, रेस्टुरेन्टहरू, हरेक कुराको सुविधा छ है। आउनुभयो भने तमलीबाट नजिकै, धेरै टाढा हिँड्नु पर्दैन। बाटो पनि कुनै कुनै ठाउँमा मात्रै अफरोड हो, नत्र भने एकदमै राम्रो छ। उताको अघि हामी गएको चाहिँ डाँडा हो, यो चाहिँ बस्ती। यहाँ चाहिँ यो पहिल्यैदेखिको मान्छेहरू बस्ने बस्ती हो। अन्त पहिला एकताको त खाली भइसकेको थियो, अहिले चाहिँ जब यो भाइरल भयो नि त्यहाँबाटदेखि चाहिँ अहिले चाहिँ मान्छेहरू टाढा पोखरा कता कताबाट आएर जग्गाहरू लिएर घर लिएर रेस्टुरेन्ट होटेल खोलेर बसेको छ। यहीँको बासिन्दाहरू पनि छ, होटेल खोलेर बसेको छ। यो चाहिँ भाइरल PM homestay Pokhara homestay हो। हामी चाहिँ यहाँ इन्ट्री गर्दैछौँ। ल पस पस, म चाहिँ पसेँ है त। ओइ के हो? के कालो आउन थाल्यो नि त। बस्न खानाको एकदम राम्रो नै सुविधा रहेको छ है। भित्र पनि यस्तो राम्रो राम्रो रहेछ एकदमै। पिङ खेल्यो भने एकजनाको 50। ओहो, अहिले त नाइटमा बत्ती सत्ती बालेर कति राम्रो। धरारा। मेरो त मोबाइल चार्ज गर्नुपर्छ। फोटो खिच्नलाई, टिकटक बनाउनलाई एकदमै पर्फेक्ट। यहाँ चाहिँ रुमहरू रहेछ। ल पिङ खेल्ने भए खेल नि त, ल भिडियो गरेर सरसर गरेर जाने है।
बल्ल त यहाँ
हाई, हामी चाहिँ फर्किन लागेको, अँधेरो भइसक्यो, मान्छे नै देख्न छोड्यो, अँधेरो भइसक्यो।
लोन नि ल्याउला फेरि,
हामी चाहिँ फर्किन लागेको हामी चाहिँ।
लोन नि ल्याउला।
यस्तो दामी बत्ती बालेर